नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे आज पनि आएको छु लोकल कुखुरा सम्बन्धी केही जानकारी दिनको लागि। र आज चाहिँ म लोकल कुखुरा पाल्दा चाहिँ हामीले कुन तरिका अपनायो भने चाहिँ फाइदा हुन्छ र कहाँ कहाँको साथीहरूलाई चाहिँ हामीले लोकल कुखुरा पाल्दा राम्रो हुन्छ, कुन कुन जिल्लाको साथीहरूले लोकल कुखुरा पाल्दा राम्रो हुन्छ र कस्तो खालको वातावरणमा चाहिँ लोकल कुखुरा हुर्काउन सकिन्छ र यो हामीले गाई बस्तु अथवा बाख्रा भन्दा पाल्न सजिलो कि दुःख, यी सम्पूर्ण कुराहरूको जानकारी गराउन गइरहेको छु म आज। सर्वप्रथम त लोकल कुखुरा भनिसकेपछि हामीले के बुझ्छौँ भने गाउँघरमा दुई चारवटा माउ पालेर त्यसैको उत्पादन गर्ने अनि त्यसलाई फेरि माउ बनाउने, फेरि त्यसको दुई चारवटा पोथीहरू हुर्काउने भन्ने बुझ्छौँ। र तिनी कुखुराहरू जुन लोकल कुखुरा हुन्छ तिनीहरू चाहिँ गाउँघरमै पाइन्छ, गाउँघरतिरै हुर्किएका हुन्छन् भन्ने बुझिन्छ। त्यो सत्य हो। तर हामीले चाहिँ लोकल कुखुरालाई व्यावसायिक रूपमा पनि गर्न सकिन्छ, व्यावसायिक रूपमा पनि पाल्न सकिन्छ भन्ने कुरा चाहिँ कतिपय साथीहरूलाई थाहा छैन। किनकि उहाँहरूको बुझाइमा चाहिँ अझै पनि गाउँघरमै लोकल कुखुराहरू चाहिँ गाउँघरमै हुन्छ, अरू ठाउँमा चाहिँ यसरी भनौँ न अलिकति बृहत रूपमा निकाल्न सकिँदैन भन्ने सोच्नुहुन्छ। अहिले चाहिँ अब नयाँ नयाँ प्रविधि, नयाँ नयाँ सिस्टमहरू आइसकेको छ। त्यसले गर्दा लोकल कुखुरा पनि हामी व्यावसायिक रूपमै 200, 300, 500, 1000 पाल्न सक्छौँ। र यसमा चाहिँ अलिकति धेरै यो उत्पादनमा चाहिँ अलिकति मेहनत चाहिँ धेरै गर्नुपर्छ र जब त्यो उत्पादनमा मेहनत गरिसकेपछि त्यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा लोकल कुखुरा पाल्न सकिन्छ। र लोकल कुखुरा हामीले पाल्ने त हो, तर हाम्रो सोचाइ के हुन्छ भने लोकल कुखुरा भनिसकेपछि 7 महिना 8 महिनामै तयार हुन्छ, 1.5 केजीसम्म हुन्छ भन्ने बुझिन्छ। तर हामी चाहिँ कस्तो भने लोकल कुखुरा हो तर त्यसलाई छोटो अवधिमा उत्पादन लिने र लोकल कुखुराकै टेस्ट पाउने र यिनीहरूको वेट पनि 2 केजीसम्म हुने खालको त्यो ब्रिडहरूलाई चाहिँ अलिकति केही मिक्सिङ हुन्छ त्यो, र त्यसरी चाहिँ उत्पादन गर्नुपर्ने हुन्छ। र कतिपय साथीहरूले चाहिँ घरमै दुई चारवटा माउहरू पाल्ने, त्यसैबाट उत्पादन लिने गर्नुहुन्छ। त्यो चाहिँ त्यसरी गर्दा चाहिँ हामी व्यावसायिक रूपमा जान सक्दैनौँ। होइन म एउटा रहरले हो, मेरो चाहिँ लोकल कुखुरा पाल्ने रहर हो भन्नुहुन्छ भने त ठिक छ, एकदम बेस्ट छ त्यो हिसाबले पाल्नलाई। तर व्यावसायिकमा पाल्ने हो र केही दुई चार पैसा आम्दानी गर्ने हो भन्नुहुन्छ भने चाहिँ त्यसरी पालेर चाहिँ आम्दानी गर्न गाह्रो छ। किनकि हामीले जुन पोथीबाट चल्ला निकाल्छौँ फेरि त्यो 1 महिनाको हुन्छ, फेरि अर्को ओथारो बस्छ, फेरि त्यो चल्ला निस्किन्छ, गर्दा सबैलाई तालमेल, औषधि, भिटामिन, दानाको मात्रा त तालमेल मिल्दैन। कुनै बेला ठुलोलाई दिएको दाना बच्चाहरूले पनि खान्छ, त्यो पचाउन सक्दैन अनि कुखुराहरूमा रोग देखिन्छ। अब ठुलोलाई जुकाको औषधि खुवाउने बेला भइसक्यो, सानोलाई खुवाउनु हुँदैन, 15 दिनका छन्, अब तिनीहरूलाई कसरी खुवाउने, अनि सबैले त्यही पानी खान्छ। गर्दाखेरि चाहिँ अलिकति तालमेल मिल्दैन र कुखुराहरूमा चाहिँ मृत्युदर हुने हुन्छ। त्यसले गर्दा लोकल कुखुरा पाल्नको लागि चाहिँ हामीले एकपटकमा जति सकिन्छ 200, 300 त्यसरी चाहिँ खरिद गरी हुर्काएर रोटेसन हिसाबले पाल्यो भने चाहिँ लोकल कुखुराबाट अवश्य पनि आम्दानी लिन सकिन्छ। र कोही साथीहरूलाई म यो जुन एउटा रिक्वेस्ट के गर्छु भने जतिपय साथीहरूले मेरो भिडियो हेर्नुभएको छ उहाँहरूले चाहिँ भिडियो जति हेरेर मात्रै निर्णय चाहिँ नलिनुहोला भन्न चाहन्छु। किनकि तपाईँहरूलाई यदि कृषि गर्ने इच्छा छ, म कृषिमै केही गर्न चाहन्छु, कृषिमा पनि म लोकल कुखुरा पाल्न चाहन्छु भन्ने साथीहरूले मात्रै चाहिँ निर्णय लिनुहोला कि म लोकल कुखुरा पाल्छु र लोकल कुखुराबाटै आम्दानी लिन्छु भन्ने त्यो निर्णय लिनुहोला र बल्ल चल्ला खरिद गरी पाल्नुहोला। यो होइन कि भिडियो हेरे राम्रो हुँदो रहेछ भनेर मात्रै हजुरहरूले चाहिँ चल्ला खरिद नगर्नुहोला र चाहिँ आफूले चाहिँ मैले अब कुखुरै पाल्छु भन्ने निर्णय चाहिँ नगर्नुहोला भिडियो हेरेको भरमा मात्रै। किनकि तपाईँको इच्छा के छ होइन, तपाईँलाई चाहिँ लोकल कुखुरा पाल्ने अथवा चाहिँ कृषिमा जाने इच्छा छ कि छैन, तपाईँको एउटा प्रोफेसनलको हिसाबले तपाईँ अर्कै काम गरिरहनु भएको छ, तर म कुखुरा पाल्छु भनेर चाहिँ तपाईँले त्यो कुरा चाहिँ जस्तै तपाईँले अर्को केही बिजनेस अथवा केही व्यवसाय गर्नुभएको छ अथवा केही जागिर गर्नुभएको छ र कुखुरातिर ध्यान दिन सक्नु भएन भने चाहिँ तपाईँ सफल हुनुहुन्न। अनि सफल नभइसकेपछि ए यो भिडियोमा चाहिँ जे पनि भन्छ भन्ने किसिमको तपाईँको मानसिकता हुन्छ। त्यसले गर्दा यदि तपाईँले कुखुरा पालनलाई अथवा कृषिलाई टाइम दिन सक्नुहुन्छ र होइन म यसमा चाहिँ टाइम मजाले दिन सक्छु भन्ने छ भने मात्रै तपाईँ कृषि पेसा अथवा कुखुरा पालनमा हात हाल्नुहोला। र अर्को कुरा, कोही साथीहरूले विदेश बसेर पनि भिडियो हेर्नुहुन्छ, जुन साथीहरू वैदेशिक रोजगारको लागि विदेश जानुभएको छ, कोही कतार, कोही मलेसिया, कोही दुबई, अरू अब अन्य देशहरूमा जानुभएको छ, उहाँ साथीहरूले भिडियो हेर्नुहुन्छ र उहाँहरूले भिडियो हेर्ने बित्तिकै उहाँहरूको मनमा के एउटा चाहिँ दिमागमा एउटा कुरा के खेल्छ भने होइन हामी नेपालमै बसेर पनि यत्रो गर्न सकिँदो रहेछ, यहाँ बस्ने किन भनेर जुन काम गरिरहनु भएको छ त्यो काम चट्ट छोडेर आउनुहुन्छ। त्यो चाहिँ कृपया नगरिदिनु होला, किनकि धेरैजना साथीहरूले त्यो गर्नुभएको छ, त्यो चाहिँ कृपया नगर्नु होला। किन नगर्नु होला भन्दा तपाईँले त्यहाँ जुन किसिमले काम गरेर तपाईँले पैसा खेलाउने तपाईँलाई बानी परेको छ, महिना मरेपछि तपाईँलाई जुन किसिमले पैसा पाउने जुन हातमा लिने बानी परेको छ, तपाईँ यहाँ आएर कुखुरा पाल्दाखेरि तपाईँलाई एकछिन तनाव हुन्छ। त्यति बेला चाहिँ तपाईँले कुखुरा त पाल्नुहुन्छ, तर 2-4 महिना तपाईँले आम्दानी लिन नपाउँदा लगानी मात्रै हाल्दा चाहिँ तपाईँहरूलाई एकदम फ्रस्ट्रेसनै हुन्छ। ओहो विदेशै बस्या भए त बरु पैसा त महिना महिनामा बुझ्न पाइन्थ्यो भन्ने किसिमको एउटा फ्रस्ट्रेसन हुन्छ। त्यसले गर्दा कामलाई चट्ट छोडेर नहिँड्नु होला। कामको जुन अवधि हुन्छ त्यो कामको अवधि सकिएपछि मात्रै विदेशबाट नेपाल फर्किनु होला र बल्ल लगानी गरेर काम गर्नु होला। किनभने कोही कोही साथीहरू हुन्छ 3 वर्षको टाइम लिएर विदेश जानुहुन्छ, अनि उहाँ जाँदा जाँदै 1 वर्षमै ठ्याक्क चाहिँ अब भिडियोहरू हेर्नुहुन्छ अथवा कुनै यस्तै एउटा भनौँ न भिडियो हेर्दाखेरि उहाँहरूलाई चाहिँ नेपालै फर्किने मन हुन्छ। त्यो काम चाहिँ नगर्नु होला, किनकि तपाईँले त्यहाँ कम्पनी बन्द भयो अथवा त्यहाँ दुःख पाउनुभयो, त्यस्तो भयो भने चाहिँ ठिक छ, आउनुहोस् गर्नुहोस् मजाले, राम्रो छ। तर काम गर्दा गर्दै चाहिँ छोडेर नहिँड्नु होला, किनकि सबै कुराहरू एकैचोटि तपाईँहरूलाई आम्दानी लिन खोज्छु भन्दाखेरि कृषिमा 2-4 महिना 6 महिना लाग्न सक्छ, त्यसले गर्दा अलिकति गाह्रो हुनसक्छ। त्यसले गर्दा सकेसम्म काम बिचमै ट्याक्क छोडेर नआउनु होला भन्न चाहन्छु। र काम त्यो अवधि सकिएपछि आउनुहोस्, गरौँ मिलेर, हामीलाई सम्पर्क गर्नुहोला, सम्पर्क गरी सल्लाह गरौँ मजाले, कसरी जाने के जाने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र अगाडि बढ्न पनि सक्नुहुन्छ। र अर्को कुरा, तपाईँ काम गर्दाखेरि भनौँ न हामी एउटा काम गर्दाखेरि कस्तो हुन्छ भने अरूले गरेको चाहिँ हामीलाई राम्रो लाग्छ र त्यसमा बढी पैसा देखिन्छ। एउटा हामी नेपालीको बानी एउटा नराम्रो बानी छ, जस्तै आफूले के गरिराखेको छु र अरूले के गरिराखेको छ, आफ्नो कामलाई सानो मान्ने, अरूले गरेको कामलाई चाहिँ ठुलो मान्ने एउटा बानी छ। त्यो बानी चाहिँ हटाउँ, किनकि आफूले गरेको पेसालाई नै राम्रो मानेर त्यसलाई निरन्तरता दियो भने चाहिँ अवश्य हामी जुन काम गरे पनि हामी अवश्य सफल हुन्छौँ। र काम गर्न, सबै काम गर्न दुःख छ, चाहे कृषि होस् चाहे पशु होस्, जुनसुकै काम, हार्डवेयर भयो, किराना पसल भयो, जुनसुकै काम गर्न पनि दुःख छ। तर हामीले चाहिँ अवश्य मेहनत गरेर काम गऱ्यो भने चाहिँ त्यही काम सजिलो लाग्छ, त्यही काम जानिसकेपछि हामीलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि पेसा भनिसकेपछि जुनसुकै पेसा पनि दुःख छ, तर त्यसमा हामीले मन लगाएर गर्नु पर्यो, त्यो सजिलो हुन्छ। र अर्को कुरा, हामी कोही साथीहरूले भन्छौँ यो कुखुरा पाल्नुभन्दा त बाख्रा पाल्न ठिक छ, गाई पाल्न ठिक छ भन्ने पनि साथीहरू हुनुहुन्छ। त्यो हजुरहरूले भनेको सही पनि हो र गलत पनि हो, किनकि अब कस्तो ठाउँ हावापानीमा कस्तो चिज गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूको त्यहाँको भूगोलको हिसाबले गर्नुपर्ने हुन्छ। तपाईँको बारीमा अथवा चाहिँ तपाईँको खेतमा प्रशस्त मात्रामा घाँस छ होइन, तपाईँको डाले घाँसहरू छ, अन्य घाँसहरू छ भने चाहिँ बाख्रा पालन गर्न सजिलो छ। यदि तपाईँको पाखा पखेरामा अथवा खेतमा घाँसहरू उब्जनी राम्रोसँग हुँदैन, तपाईँको डाले घाँसहरू छैन भने चाहिँ तपाईँले बाख्रा पालनको योजना गर्नुभयो भने चाहिँ तपाईँलाई काम छैन, गाई पालन गर्नुभयो भने चाहिँ काम छैन, किनकि तपाईँको डाले घाँस उत्पादनको लागि कम्तीमा 2 वर्ष लाग्छ र तपाईँको राम्रो खालको नेपियरहरू उत्पादन गर्न पनि 1 वर्ष लाग्छ। त्यसले गर्दा यदि बाख्रा गाई पाल्ने हो भने चाहिँ तपाईँले 2 वर्ष अगाडि नै त्यहाँ घाँसहरू लगाएर बल्ल गर्न चाहिँ सक्नुहुन्छ। तर बाख्रा गाई पाल्नलाई चाहिँ एउटा कुरा के दुःख छ भने घाँस त हुन्छ, तर तपाईँको बर्खाको समयमा तपाईँले त्यो घाँस काटेर खुवाउँदा बाख्राहरूलाई चिसो हुने त्यस्तो त्यस्तो समस्याहरू पनि देखिन्छ। मैले यो भन्दै गर्दा बाख्रा पालन दुःख छ, बाख्रा नपाल्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर कुखुराको हकमा के छ भने कुखुराहरूको चाहिँ हकमा एउटा कुरा फाइदा के छ भने, जस्तै तपाईँले कुखुरा पाल्नुभयो 500 वटा, जब 4 महिना हुन्छ कुखुरा पालन 4, 4.5, 5 महिनामा तपाईँहरूले त्यो कुखुराहरू बिक्री गरेर लगभग सकाउनुहुन्छ। मानौ 4 महिना अथवा 5 महिना, 6 महिना भनौँ। 6 महिनापछि तपाईँ म 1 महिना होल्ड गर्छु, म 1 महिना चाहिँ रेस्ट गर्छु भन्नु चाहनुभयो भने चाहिँ तपाईँले 1 महिना रेस्ट गर्न पाउनुहुन्छ। तर तपाईँले यदि बाख्रा हाल्नुभयो भने चाहिँ तपाईँको रेस्ट भन्ने नै हुँदैन, किनकि तपाईँले बिहान साँझ घाँस काट्नु नै पर्यो, दिउँसोमा पनि घाँसहरू दिनु नै पर्यो, अनि तपाईँले त्यो जुन मकैको ऊहरू पकाएर पनि, च्याख्लाहरू पकाएर पनि खुवाउनु नै पर्यो। र तपाईँले म 1 महिना रेस्ट गर्छु, बाख्रा हटाउँछु सबै, अनि फेरि ल्याउँछु भन्नै मिल्दैन, किनकि तपाईँको बाख्राहरू कोही ब्याउने हुन्छ, कोही चाहिँ भर्खर बच्चा जन्माउँदै हुन्छ। त्यो गर्दाखेरि त्यो रोटेसन चाहिँ रेगुलर चलिरहन्छ। गाईहरूको पनि त्यही हो। तर कुखुराको हकमा चाहिँ के छ भने हामीले दानाहरू चाहिँ खरिद गरेर ल्याउनु पायौँ, मकैहरू चाहिँ खरिद गरेर ल्याउनु पायौँ र त्यही दिन पायौँ, र घाँसहरू काट्नु त्यस्तो परेन, छोडिदिँदा अलिअलि चर्छ पनि। र त्यसमा चाहिँ अलिकति हामीलाई बाख्रा गाईको हकमा चाहिँ कुखुरा पालन गर्न चाहिँ सजिलो छ। र केही महिना रेस्ट गर्छु भन्यो भने चाहिँ कुखुरा बेचिसकेपछि फेरि रेस्ट गर्न पनि पाउँछु। तर बाख्राहरू के छ, सबै ब्याएको, कोही बच्चा जन्माउने हुन्छ, कोही बच्चा पाउँदै गरेका हुन्छन् होइन, तिनीहरू सबैलाई एकैचोटि हटाउँछु भन्दा अलि नमिल्न सक्छ, तालमेल नमिल्न सक्छ। त्यसले गर्दा बाख्रा गाईको हकमा चाहिँ कुखुरा पालन चाहिँ त्यो हिसाबले हेऱ्यो भने चाहिँ सजिलो छ। र अर्को कुरा, कोही साथीहरूले चाहिँ चल्ला खरिद गरिसकेपछि चाहिँ हुर्काउन अलिकति नजानेको हो कि जस्तो पनि लाग्छ मलाई। कोही कोहीले भिडियो हेर्नुहुन्छ, यति सजिलो रहेछ भन्नुहुन्छ, पाल्नुहुन्छ। म चाहिँ ती साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँले एकचोटि राम्रोसँग चल्ला हुर्काउने तरिकाहरू म अगाडिको भिडियोहरूमा पनि राखेको छु, त्यो हेर्नुहोला। त्यसले पनि तपाईँहरूलाई धेरै कुराहरू सिक्न सजिलो हुन्छ, किनकि कहिल्यै नगरेको मान्छेहरूलाई पनि त्यो कुराहरूले धेरै सिकाउँछ। र केही हदसम्म 2-4 दिन चाहिँ कहीँ न कहीँ कुखुरा पालेको छ, त्यो कुखुराहरू पालेको चाहिँ हेर्नुहोला भन्न चाहन्छु, चल्लाहरू हुर्काएकोहरू हेर्नुहोला भन्न चाहन्छु, किनकि त्यहाँको लाइटिङहरू, त्यहाँको मल्टिभिटामिन, एन्टिबायोटिक त्यो कसरी टाइम टाइममा खुवाउने, के कुरा गर्ने, त्यो सामान्य कुराहरू पनि तपाईँहरूले नजान्दा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ। चल्ला त आयो, अब दाना पनि ल्याएको छैन, अब बल्ल दगुर्निन्छ कि, त्यो भनेको पूर्व तयारीहरू अलिअलि गर्नु भएन भने चाहिँ तपाईँहरूलाई चल्ला हुर्काउन दुःख हुन्छ। चल्ला हुर्काउन दुःख भइसक्यो, चल्लाहरूको मोर्टालिटी जान्छ, मृत्युदर हुन्छ। त्यो मृत्युदर भइसकेपछि ए, यो पनि ठिक रहन्छ भन्ने हुन्छ। त्यसले गर्दा अलिकति केही हदसम्म सिकेर चाहिँ कुखुरा पाल्नु होला भन्न चाहन्छु। र यो कस्तो कस्तो ठाउँमा हुन्छ भन्ने कुरा चाहिँ म सकेसम्म तपाईँहरूले चाहिँ एकदमै चिसो हुने ठाउँहरू जस्तै जुम्ला होइन, यो माथिल्लो भेगहरू चाहिँ यो हिउँ पर्ने ठाउँहरूतिर चाहिँ कुखुरा सकेसम्म नपाल्नु होला भन्न चाहन्छु होइन। हुन त हुन्छ, तर के हुन्छ भने धेरै माथि तपाईँको हिउँ पर्ने ठाउँहरूमा चाहिँ के हुन्छ भने कुखुराहरूलाई चिसो लागिरहने हुन्छ। त्यसले गर्दा त्यो औषधि खुवाउँदा खुवाउँदै ठिक्क हुन्छ। त्यसले गर्दा चाहिँ बरु तपाईँको अलि तल्लो बेल्टतिर पालेर त्यतातिरको मार्केट जुन अलिकति हिमाली प्रदेशतिरको मार्केट राम्रो छ भने अलि तल्लो भेगतिर पालेर त्यता लगेर बिक्री गर्नुहोला भन्न चाहन्छु। र गर्मीमा चाहिँ कुखुराले बरु राम्रै सहन्छ, किनभने खोरको तपाईँको डिजाइन राम्रो भयो भने चाहिँ गर्मीमा तपाईँहरूले मजाले हुर्काउन सक्नुहुन्छ कुखुरालाई। तर कुखुरालाई चाहिँ सकेसम्म चिसोबाट चाहिँ बचाउनुपर्छ भन्छु, किनभने यिनीहरूले चाहिँ अब चिसो गर्मीमा त तपाईँको माथिपट्टि हामीले खरहरू लगाएर पनि त्यहाँको टेम्परेचर कन्ट्रोल गर्न सक्छौँ, तर चिसोमा जति नै हामीले तिरपालहरू लगाए पनि बाहिरको तापक्रमै चिसो छ भनिसकेपछि भित्र अवश्य चिसो हुन्छ। त्यहाँ हिटरहरू लगाएर पनि हामी साध्य हुँदैन ठुला कुखुरालाई। अब सानोको हकमा त हामी जसरी पनि हुर्काउन सक्छौँ, तर ठुलो भइसकेपछि त्यो तापक्रम मेन्टेन गर्न नसक्दा पनि कुखुराको मृत्युदर हुने हुन्छ। त्यसले गर्दा गर्मी चाहिँ तपाईँको नेपालगञ्जको पनि गर्मी कुखुराले मजाले सहन्छ, तर चिसोमा चाहिँ अलि बढी चिसो भयो भने चाहिँ कुखुराको मोटा मृत्युदर चाहिँ हुने गर्छ। त्यसले गर्दा सकेसम्म बढी चिसो हुने ठाउँ, हिउँ पर्ने ठाउँहरूमा चाहिँ कुखुरा नपाल्नु होला, त्यो समयमा नपाल्नु होला, अरू बेला पाल्न चाहिँ मिल्छ। र कोही साथीहरूले चाहिँ म लोकल कुखुरा पाल्छु यो व्यावसायिक रूपमा भन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। केही नलेजहरू हामीले पनि सिकाउँछौँ र हजुरहरू अरू माध्यमहरूबाट पनि सिक्नुहोस्, किनकि हामीले मात्रै सिकाउँदा हामीले नभ्याउन पनि सक्छौँ, सबै कुराहरू अब हामीले सिकाउनलाई नभ्याउन पनि सक्छौँ। त्यसले गर्दा कोही साथीहरू त्यस्तो पाल्न चाहनुहुन्छ भने अरू ठाउँहरू, अरू फार्महरूमा पनि यसो हेर्ने सिक्ने गर्नुहोला र हामीहरूसँग पनि सोध्नुहोला, हामीले जानेको बुझेको चाहिँ तपाईँहरूलाई सिकाउँछौँ। र हाम्रो चल्ला चाहिँ नेपालको हरेक जिल्लामा डेलिभरी हुन्छ। तपाईँ मजाले ढुक्क भएर यो ठाउँबाट मगाउँदा चाहिँ मलाई राम्रो पनि राम्रो नै पर्छ भन्ने किसिमले तपाईँ होप राखेर मजाले फोन गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यसैको चल्ला, यही ब्रिडको चल्ला चाहिँ पठाउँछौँ। र कोही साथीहरूले होइन मेरो नराम्रो पर्यो भन्नुहुन्छ भने चाहिँ एकचोटि मलाई सम्पर्क गर्नुहोला। हामी त्यहाँ के छ अवस्था, के कारणले नराम्रो भयो होइन, हामी त्यहाँ आउँछौँ, हेर्छौँ र हेरिसकेपछि हामीले एउटा निर्णय लिन्छौँ। र कोही साथीहरू चाहिँ लोकल कुखुरा पाल्न चाहनुहुन्छ र चल्ला खरिद गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, हामी हजुरहरूको ठाउँसम्म पुर्याइदिन्छौँ चल्ला। र कोही साथीहरू चाहिँ के हुनुहुन्छ भने भिडियो हेरिसके पछाडि एकचोटि बुझाउन त भनेर चाहिँ कल गर्नुहुन्छ, बुझ्न त खोज्नुहुन्छ, तर उहाँहरूको चाहिँ पूर्व तयारी भनौँ न, कुखुरा नै पाल्ने हो भन्ने निर्णयले चाहिँ उहाँले फोन गर्नुहुन्न, के रहेछ त बुझाउन मात्रै भनेर फोन गर्नुहुन्छ। त्यस्तो चाहिँ बुझ्नै मात्रै हो भने चाहिँ तपाईँहरू एकचोटि बरु फार्ममा आउनु होला होइन, त्यो अनावश्यक कल गरेर मात्रै त्यत्तिकै बुझेर मात्रै त्यो टाइम वेस्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ म तपाईँहरूलाई स्क्रिनमा पनि एउटा हाम्रो माडी टर्की फार्मको युट्युब च्यानल त हाम्रो भयो नै, हाम्रो फेसबुक पनि छ, त्यसमा चाहिँ म तपाईँहरूलाई त्यसको लिङ्क म त्यहाँ गरिदिन्छु, त्यो हेरेर तपाईँहरूले एड गर्न सक्नुहुन्छ। र हामीले त्यहाँ फेसबुकमा पनि सम्पूर्ण रोगका कुराहरू होइन, सबै कुराहरू हामीले त्यहाँ पोस्ट गरेका हुन्छौँ, त्यो चाहिँ फलो गर्न सक्नुहुन्छ। र त्यहाँ हामीले हुर्काएका कुराहरू, चल्लालाई कसरी चाहिँ रोगहरू लाग्छ, कुन कुन कारणले रोग लाग्छ, रोग लागिसकेपछि के के गर्ने भन्ने कुराहरू पनि हामीले पोस्ट गरिरहेका हुन्छौँ। त्यो तपाईँहरूले फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। र कोही साथीहरू विदेशतिर हुनुहुन्छ र हाम्रो नम्बर त सेभ गर्नुहुन्छ, त्यो नम्बर सेभ गर्ने बित्तिकै इमो वाट्सएप आइहाल्छ। त्यो आइसकेपछि उहाँहरूले बारम्बार पटक पटक रात दिन नभनेर फोन गर्नुहुन्छ, त्यो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु। किनकि हामी पनि सुत्नुपर्छ, काम गर्नुपर्छ, त्यो कुनै बेला हामीले रिसिभ गर्न सक्दैनौँ। र अब साथीहरू उहाँ फुर्सदमा हुनुहुन्छ, ठ्याक्क सेभ हुने बित्तिकै कल गरिहाल्नुहुन्छ, चाहे 11 होस् चाहे 12 बजोस् रातिको, उहाँ चाहिँ कल गरिहाल्नुहुन्छ। कृपया त्यस्तो चाहिँ नगर्नुहोला। अब हामीले त्यो इमो वाट्सएपहरूलाई चाहिँ त्यति हामी एक्टिभ हुँदैनौँ, किनकि अब हामीलाई काम पनि गर्नुपर्ने हुन्छ फार्ममा, त्यसले गर्दा काम गरेको बेलामा हामीले भ्याउँदैनौँ, काम गरेको बेलामा भ्याउँदैनौँ त्यो तपाईँको कलहरू उठाउन। अनि सर कति बिजी यताउता भन्नुहुन्छ, त्यो चाहिँ कृपया फेसबुकमा चाहिँ म्यासेज गर्नुहोला। हामी सक्दो म्यासेज गर्छौँ, सकेको साथीहरूलाई रिप्लाई चाहिँ गर्न सक्छौँ फेसबुकमा, तर इमो वाट्सएपमा चाहिँ हामी अलिकति कम एक्टिभ हुन्छौँ। त्यसले गर्दा फेसबुकमा चाहिँ केही म्यासेज गर्नु छ भने चाहिँ गर्नुहोला, होइन तपाईँहरूलाई चाहिँ अलिकति कामै छ भने तपाईँले सकेसम्म फोनै गर्नुहोला, किनकि हामी फोन जुनसुकै बेला पनि रिसिभ गर्न सक्छौँ। रातिको समयमा सकेसम्म फोन नगरिदिनु होला भन्न चाहन्छु, किनकि तपाईँहरूले भिडियो हेर्नु होला राति 10 बजे 12 बजे, अनि त्यही बेलामा ठ्याक्क नम्बर हेरेर फोन गर्नुभयो भने चाहिँ अब हामी सुतेको बेला पर्न सक्छ, के पर्छ होइन, त्यो चाहिँ ख्याल गरिदिनु होला भन्न चाहन्छु। र कोही साथीहरू नयाँ योजनामा हुनुहुन्छ लोकल कुखुरा पाल्ने भने त त्यो साथीहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर म यहाँ डिस्प्लेमा दिएको छु, त्यो नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ कोही साथीहरू हुनुहुन्छ अलिकति कुखुरा पाल्न चाहिँ रहर छ तर जानकारी छैन भने उहाँहरू चाहिँ फार्ममै यहीँ भिजिट गर्नुहोस्, आउनुहोस्, सिक्नुहोस्, जानुहोस्, त्यो गर्न पनि पाउनुहुन्छ। र कोही साथीहरूले भन्नुहुन्छ तपाईँको पाल्पामा फार्म छ, त्यो काठमाडौँबाट कसरी चाहिँ तपाईँले चल्ला पठाउनुहुन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ। हाम्रो चाहिँ अन्डा पाल्पामा पनि उत्पादन हुन्छ र काठमाडौँमा पनि उत्पादन हुन्छ, हाम्रो दुई ठाउँमै हुन्छ। काठमाडौँबाट चाहिँ धेरै ठाउँमा हामीलाई पठाउन सजिलो हुने गर्दा हामी धेरै जसो काठमाडौँबाटै पठाउँछौँ। होइन मलाई पाल्पैबाट पठाउनुहोस् भने पनि हामी सक्दो प्रयास गर्छौँ। यदि सकेनौँ भने आउनुहोस्, पाल्पै आउनुहोस्, पाल्पैबाट लिएर जाँदा पनि हुन्छ तपाईँहरूले, हामीले सकेनौँ भने, किनकि पाल्पाबाट सबै जिल्लाहरूमा गाडी जाँदैन, त्यसले गर्दा हामीले चाहिँ पाल्पामा पनि राखेका छौँ र काठमाडौँमा पनि राखेका छौँ। काठमाडौँमा पनि उत्पादन गरेर तपाईँहरूलाई यही ब्रिड हो, दुइटै एउटै ब्रिड हो, हामीले डिभाइड गरेका छौँ, यही ब्रिड हो। ब्रिडमा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ, पाल्पाको ब्रिड राम्रो, काठमाडौँको ब्रिड नराम्रो त्यो भन्नु पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। यदि त्यस्तो ब्रिड परेन भने हामीलाई चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ। र त्यो साथी दुई चारजना साथीहरूले भन्नुभएको थियो, त्यसले गर्दा म यो कुरा खुलाएको हुँ। र हाम्रो अन्डाहरू पाल्पामा पनि ह्याचिङ हुन्छ, काठमाडौँमा पनि ह्याचिङ हुन्छ, दुई ठाउँबाटै हामीले चाहिँ पठाउँछौँ। सकेसम्म हामीले चाहिँ के गर्छौँ भने टाढा जिल्ला साथीहरूलाई चाहिँ पाल्पाबाट पठाउनु सम्भव हुँदैन, किनकि यहाँदेखि बुटवल लिएर जानु पर्यो, फेरि बुटवलबाट गाडी खोज्नु पर्यो। अब सबै जिल्लामा चाहिँ बुटवलबाट नजाने हुँदा त्यहाँबाट चाहिँ फेरि लोड गरेर पठाउन गाह्रो हुन्छ र तपाईँहरूलाई चाहिँ अलिकति महँगो पर्न सक्छ, किनकि सबै बुटवल जाऊ, बुटवलबाट फेरि लोड गरेर जान पठाउँदा अब यहाँबाट फेरि पाल्पाबाट फेरि बुटवल लैजाऊ गर्दा चाहिँ धेरै ठाउँमा चाहिँ उ गर्ने हुँदाखेरि चल्लाहरू पनि विक हुनसक्छ, मोर्टालिटी धेरै जान सक्छ। त्यसले गर्दा सबै ठाउँमा चाहिँ सम्भव छैन पाल्पाबाट। त्यसले गर्दा हामीले चाहिँ पाल्पाको छिमेकी जिल्लाहरू नवलपरासी, चितवन यिनी जिल्लाहरूमा चाहिँ हामी आफै पनि छोड्न जान्छौँ। यो यता कपिलवस्तुसम्म नै पनि हामी चाहिँ धेरैजसो साथीहरूलाई चाहिँ काठमाडौँबाटै पठाउने गर्छौँ। काठमाडौँ र यहाँको ब्रिड एउटै हो, तपाईँ ढुक्क भएर खरिद गर्दा हुन्छ। यदि त्यस्तो परेन भएन भन्नुहुन्छ भने चाहिँ हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। तपाईँहरूलाई हामीले चाहिँ खुलाएर तपाईँहरूलाई बताउनेछौँ। जुन कुरा तपाईँहरू नबुझेर कहिलेकाहीँ चाहिँ शङ्काको भरमा पनि तपाईँहरूलाई नराम्रो लाग्न सक्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्, हामीले दुई ठाउँबाटै पठाएको ब्रिड एउटै पर्छ भन्न चाहन्छु। र काठमाडौँमा पनि हाम्रो छ, त्यसले गर्दा काठमाडौँबाट पनि हामीले पठाउन सजिलो हुने हुँदाखेरि तपाईँहरूले चाहिँ काठमाडौँको चल्ला हो भनेर चाहिँ त्यस्तो शङ्का मान्नु पर्ने छैन। र अर्को कुरा, कोही साथीहरूले चाहिँ अलिकति कस्तो सोच्नुहुन्छ भने एकैचोटि कमाउने हो भन्ने किसिमले एकैचोटि 2000 3000 कुखुरा पनि पाल्नुहुन्छ। त्यो चाहिँ कस्तो हो भने तपाईँको त्यो ब्रोइलर पाल्दा जस्तो एकचोटि पाल्यो सर्र बेच्यो, त्यसपछि फेरि पाल्छु भन्न भन्दा यो चाहिँ तपाईँहरूले रोटेसन वाइज पाल्नुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ। किनकि ब्रोइलर भनेको 45 दिनमा तयार हुन्छ, एकैचोटि जति पाले पनि तपाईँहरूलाई रोटेसन गर्नु पर्दैन, सजिलो हुन्छ। तर यो चाहिँ के हो भने तपाईँको उत्पादन लिनको लागि कम्तीमा पनि 4 महिना लाग्छ, धेरैमा 5 महिना। त्यसले गर्दा 4 महिनासम्म हामीले एकैचोटि 2-3 हजार हाल्यो भने चाहिँ लगानी धेरै लाग्छ। त्यसपछि हामीलाई बेच्ने बेलामा पनि मार्केटिङ गर्दाखेरि कहिलेकाहीँ जति हामीले सोचेर बिक्री गर्छौँ त्यति बेलामा त्यो बेलामा बिक्री अलि ढिलो भइदियो भने तपाईँहरूको लगानी फस्ने, कुखुराहरूले धेरै दाना खाइदिने पनि हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ के गर्नुहोला भन्दा यदि तपाईँले 2000 को टार्गेट लिएर कुखुरा पाल्नुहुन्छ भने तपाईँले महिनाको 500 मात्रै राख्नुहोस्। यदि तपाईँले 1000 को टार्गेट लिनुहुन्छ भने 250 पाल्नुहोस्। यदि तपाईँले 5000 को टार्गेट लिनुहुन्छ भने बल्ल 5000 पाल्ने टार्गेट लिनुहुन्छ भने बल्ल तपाईँले 1200, 1300, 1500सम्म कुखुरा हाल्नुहोस्। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँले लगाएको पहिलो लट र दोस्रो लट तेस्रो लटको लगानीले चाहिँ तपाईँको 4 लट मजाले रोटेसन हुन्छ र दोस्रो लट तपाईँले रोटेसन गर्दाखेरि तपाईँको लगानी चाहिँ त्यही कुखुरा बिक्री गर्नुहुन्छ, त्यसको लगानी फेरि अर्कोमा राख्नुहुन्छ, फेरि अर्को बेच्नुहुन्छ, त्यसरी रोटेसन चल्छ। अनि तपाईँलाई चाहिँ फेरि गोजीबाट खल्तीबाट पैसा निकाल्नुपर्ने आवश्यकता पर्दैन। त्यसले गर्दा तपाईँले चाहिँ कुखुरा पाल्दा चाहिँ सकेसम्म रोटेसन गरी कुखुरा पाल्नुहोला। र कोही साथीहरू चाहिँ एकचोटि विचार गरौँ न त भन्ने किसिमले पाल्नुहुन्छ, तर विचार चाहिँ कसरी गर्नुहुन्छ भने कुखुरा राख्नुहुन्छ तर वास्ता गर्नुहुन्न, अनि मर्छ अनि ठिक हुँदो रहेछ यस्तो मरो भनेर चाहिँ साथीहरूले दुई चारजना साथीहरूले चाहिँ त्यो पनि गर्नुभएको छ। त्यसरी गर्नुहुन्छ भने चाहिँ कुखुरा पालन सक्सेस छैन। एकदम मन लगाएर त्यसलाई पूर्ण रूपमा टाइम दिएर काम गर्नुपर्छ अनि बल्ल सक्सेस हुन्छ। त्यसरी छोटो समय अवधि मात्रै कुखुरालाई टाइम दिन्छु, अरू बेला चाहिँ म यस्तो यस्तो गर्छु भन्यो भने चाहिँ केही हदसम्म तपाईँहरूलाई दुःख हुनसक्छ। कुखुराका रोगहरू कुरा थाहा हुँदैन, दाना पानी दिँदैमा मात्रै कुखुरा पालिँदैन, त्यसले गर्दा अलिकति चाहिँ केयर गर्नुपर्ने हुन्छ। र कोही साथीहरूले चाहिँ पाल्पामा पनि आएर यहीँ एक दुई दिन बसेर सिकेर पनि जानुभएको छ, उहाँहरूले पनि फार्म सञ्चालन गरिसक्नु भएको छ। र मैले धेरै कुरा बुझेँ यहाँ आइसकेपछि भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा कोही साथीहरू आउन इच्छा छ भने चाहिँ आउनुहोला, एक दुई दिन बसेर सिकेर जानुहोला भन्न चाहन्छु। र हाम्रो चाहिँ मेरो अगाडिको भिडियोमा चाहिँ हजुरहरूलाई मैले यो यो जिल्ला भन्दाखेरि त्यो बाहेकका जिल्लाहरू चाहिँ होइन कि भन्ने पनि कुरा गर्नुभएको थियो, त्यो होइन। हामी नेपालको जुनसुकै जिल्लामा पनि गाडी जाने जिल्लाहरूमा चाहिँ हामीले डेलिभरी दिन सक्छौँ। तपाईँहरू ढुक्क भएर फोन गर्दा हुन्छ। र हामीले चाहिँ भाले छुट्याउने चलन चाहिँ अहिले गरेका छैनौँ। भाले छुट्याउँदा झन् चाहिँ कम्प्लेन गर्नुभयो दुई चारजना साथीले, त्यसले गर्दा हामी भाले छुट्याउन छोड्यौँ। चल्लामा चाहिँ 50-50% चान्सेस चाहिँ 100% छ र ब्रिडमा चाहिँ ढुक्क भएर लिँदा हुन्छ। र कुखुरा चाहिँ तपाईँको 4 महिनादेखि 5 महिनामा 2देखि 2.25 2.5 केजीसम्म जान्छ, त्योभन्दा धेरै चाहिँ जाँदै जाँदैन।
र मिनिमम चाहिँ 1 किलो 800 ग्राम, 1 किलो 500 ग्राम हुन्छ। र कोही साथीहरू कुखुरा पाल्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। हामीले जानेको बुझेको कुराहरू चाहिँ हजुरहरूलाई सिकाउँछौँ। र एकछिन हामी रोगका कुरा गरौँ। रोगहरू चाहिँ कुखुरामा लाग्ने भनेको सबैभन्दा बढी लाग्ने भनेको तपाईँको सिआरडी हो। कुखुरालाई, लोकल कुखुरालाई सबभन्दा बढी लाग्ने रोग भनेको सिआरडी हो। दोस्रोमा चाहिँ तपाईँको टक्सिन हुन्छ र फलपक्ष पनि कोही कुखुराहरू लाग्छ, तर अहिले चाहिँ फलपक्षको भ्याक्सिन प्यारेन्टलाई हानिने हुँदा चाहिँ फलपक्ष चाहिँ त्यति लाग्दैन। धेरै लाग्ने भनेको सिआरडी हो। कुखुरा छ्याकछुक गर्ने चाहिँ, किनकि अलिकति चिसो हुने बित्तिकै कुखुरा छ्याकछुक गर्न थाल्छ र यो बढी चाहिँ हामीले ख्याल गर्नुपर्ने भनेको चिसोबाट कुखुरालाई बचाउनुपर्छ। यो बढी लाग्ने सिआरडी हो। त्यसपछि टक्सिन हो। टक्सिन चाहिँ किन लाग्छ भन्दा तपाईँहरूको कुखुराले बढी दाना खोस्रिने गर्छ, लोकल कुखुराहरूले बढी दाना खोस्रिने गर्छ, भुइँ खोस्रिने गर्छ। त्यसले गर्दा दानाहरू अलिअलि पोखिसकेपछि भुइँमा गएको दानालाई चाहिँ खोस्री खोस्री त्यसले खाने गर्छ। त्यसले गर्दा चाहिँ बिग्रियो दाना यदि ढुसी सुसी पलायो भने चाहिँ कुखुरालाई टक्सिन हुन्छ। त्यसले गर्दा चाहिँ कुखुराहरूलाई चाहिँ लाग्ने यिनै यिनै कुराहरू हुन्। र गम्बारो रानीखेत भन्ने कुराहरू त्यति झ्याप्प लाग्दैन। तपाईँहरूले अलिकति सरसफाइमा ध्यान दिनु भएन भने चाहिँ गम्बारो रानीखेत लाग्ने हो, नै भने त्यत्तिकै चाहिँ कुखुरालाई गम्बारो रानीखेतले चाहिँ छुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँहरूको कुखुरालाई कक्सिडियोसिस चाहिँ एकदम हुने चान्सेस हुन्छ, किनकि हामीले पानी दिने भाँडाहरूबाट अलिकति पानी पोखियो, चिसो भयो होइन, खोरमा राम्रोसँग हामीले भुस बिछ्याएन, चिसो भयो भन्ने चाहिँ कुखुराहरूलाई, अनि पानीको दूषित पानीको कारणले गर्दा पनि कुखुराहरूलाई कक्सिडियोसिस हुन्छ। र हामी दुई तिनवटा रोगहरू चाहिँ बढी ख्याल गर्नुपर्छ, एउटा सिआरडी, एउटा टक्सिन, एउटा कक्सिडियोसिस, यी तीन रोगहरू चाहिँ बढी ख्याल गर्नुपर्छ। र सिआरडी भनेर कुखुराले खोक्दैमा, कुखुराले छ्याकछुक गर्दैमा सिआरडी जो भन्ने हुँदैन, धेरै कुराहरू छन् त्यसमा। इकोलाईहरू, तपाईँको सिसिआरडी, यिनी कुराहरू पनि देखिन सक्छ। त्यसले गर्दा ख्याल चाहिँ गर्नुपर्छ। र औषधि चाहिँ सिआरडी लाग्यो, यिनीहरू लाग्यो भने लगभग सबै खाले औषधि एउटै एउटै हुन्छ। इकोलाईहरूको पनि लगभग अचाल एउटै कम्पोजिसनमा आउँछ औषधि, त्यसले गर्दा एउटै एउटै औषधिले काम गर्छ। कक्सिडियोसिस भयो भने चाहिँ हामीले कक्सिज्याप अथवा अरू भिटामिन के को मात्रा बढी भएको औषधिहरू खुवाउनुपर्छ र त्यो खुवाइसकेपछि कुखुरालाई कक्सिडियोसिस सन्चो हुन्छ। र साथीहरूले चाहिँ 45 दिनको अन्तरमा जुकाको औषधि खुवाउन नबिर्सिनु होला। त्यो खुवाउनु अनिवार्य छ, किनकि कुखुराहरूले बढी भुइँ खोस्रने हुँदा त्यो कारणले माटोहरू सबै कुराहरू खोस्री खोस्री खाने हुँदा यिनीहरूलाई चाहिँ जुका पर्ने सम्भावना अत्यधिक हुन्छ। र हामीले बिछ्याएको भुस चाहिँ बढी यिनीहरूले चाहिँ त्यो खोजी खोजी त्यहाँ चाहिँ चामलहरू भेट्छ, कनिकाहरू भेट्छ, त्यसले गर्दा त्यो खान्छ र कुखुरालाई चाहिँ जुका पर्ने सम्भावना अत्यधिक हुन्छ। त्यसले गर्दा 45 दिनमा नबिराएर हामीले चाहिँ जुकाको औषधि 45-45 दिनमा खुवाउनु अनिवार्य छ। र कुखुराहरू चाहिँ रोग यिनै हुन्। रानीखेत गम्बारो कमै लाग्छ, किनकि हामीले रानीखेत गम्बारोको भ्याक्सिन पनि हानेका हुन्छौँ। त्यो भइसकेपछि रानीखेत गम्बारो चाहिँ कमै लाग्छ। यदि लाग्यो भने चाहिँ हामीले बजारमा औषधिहरू पाउँछौँ। रानीखेतलाई चाहिँ निर्मूल गर्न अलिकति गाह्रो नै हुन्छ, गम्बारो चाहिँ निर्मूल हुन्छ। रानीखेत लाग्यो भने चाहिँ अलि मोटा मृत्युदर चाहिँ धेरै जान्छ, गम्बारो लाग्यो भने चाहिँ त्यति खासै फरक चाहिँ पर्दैन, 10-20 वटा मरेर सन्चो हुन्छ। रानीखेत लाग्दा चाहिँ अलि धेरै नै हुन्छ। त्यसले गर्दा हामीले मेन कुरा भनेको कुखुरा पालन गर्दा सरसफाइमा ध्यान दिनु पर्यो, भुसहरू टाइम टाइममा बिछ्याउनु पर्यो, कुखुराहरूको खोर ओभानो राख्नु पर्यो हैन। कुखुराहरू लोकल कुखुराहरू चाहिँ अलि माथि माथि बस्न खोज्छ, त्यस्तो टाँडहरू चाहिँ बनाइदिनु होला। टाँडहरू बनाइदिइसकेपछि कुखुराहरू माथि माथि बस्छन्, माथि माथि बस्न रुचाउँछन्। रातको समयमा त सबै माथि गएर बस्छन्, दिनमा मात्रै हो तल बस्ने, दाना खाने, पानी खाने। त्यो सरसफाइमा चाहिँ एकदमै ध्यान दिनु होला भन्न चाहन्छु। सरसफाइमा ध्यान दिएपछि तपाईँको धेरै रोगहरू चाहिँ कन्ट्रोल हुन्छ। र खोरमा जैविक सुरक्षा पनि एकदमै ध्यान दिनु होला, किनभने भित्र पस्ने बेलामा चाहिँ चुना पानी टेकेर भित्र जानुहोला। त्यो गर्नु, मास्कहरू लगाएर भित्र प्रवेश गर्नुभयो भने चाहिँ आफूलाई पनि राम्रो, कुखुराहरूलाई पनि राम्रो हुन्छ। चुना पानीहरू टेक्ने। अनि 15 दिनमा चाहिँ तपाईँहरूले भिर्कोन पानी छिट्नुभयो भने कुखुराले भिर्कोन पानी खाएर केही असर गर्दैन। हामीले भिर्कोन पानी टाइम टाइममा खाना दिएको पनि राम्रो हुन्छ।
नै भने हामीले छिट्नु चाहिँ 15-15 दिनमा चाहिँ खोरभित्र सबै कुखुरालाई पानी पर्यो भनेर केही डराउनु पर्दैन, मजाले कुखुरालाई नै पर्ने गरी भिर्कोन पानी र खोरहरूमा भिर्कोन पानी छिट्नु होला 15 दिनमा। त्यसले गर्दा तपाईँको रोगहरू चाहिँ गम्बारोहरूबाट एकदमै कन्ट्रोलमा आउँछ, गम्बारो लाग्न दिँदैन भिर्कोनले चाहिँ धेरै, र अरू ब्याक्टेरियाहरूलाई पनि मार्ने गर्दा अरू अरू रोगहरू पनि एकदमै कम लाग्छ, कुखुराहरू स्वस्थ हुन्छन्। र कहिले तपाईँले महिना महिनामा अथवा 15 दिनमा एकचोटि भिर्कोन पानी खान दिए पनि केही फरक पर्दैन, भिर्कोन पानी खान दिएर केही फरकै पर्दैन, भिर्कोन पानी खान दिँदा पनि हुन्छ। र 15-15 दिनमा पनि चाहिँ नबिराएर पानी छिटेको चाहिँ राम्रो, सबै खोरहरूमा छिटेको राम्रो। सक्नुहुन्छ तपाईँ हप्ता हप्तामै छिट्नु, सक्नुहुन्न भने 15 दिनमा छिटेको राम्रो। र भिर्कोन पानी खान दिँदा पनि हुन्छ, कुखुराले खाएर मर्दैन, मजाले खान दिँदा हुन्छ। त्यो तपाईँको त्यो औषधिको डोज हेरेर चाहिँ त्यो हिसाबले खुवाउनु होला भिर्कोन पानी। र कुखुराहरूको खोरभित्र चाहिँ जालीहरूको अलिकति बलियो खालको जालीहरू प्रयोग गर्नुभयो भने चाहिँ न्याउरी मुसाहरू बनबिरालोहरूले चाहिँ आक्रमण गर्दैन, त्यो चाहिँ ख्याल गर्नुहोला। खोरहरू सकेसम्म अलि राम्रै बलियै बनाउनु भयो भने पनि ठिक हुन्छ। अलिकति तपाईँको सोच अब दिगो रूपमा कृषि गर्ने छ, कुखुरा पाल्ने छ भने चाहिँ खोर राम्रो खालको बनाउनु होला। तपाईँ अब एकचोटि पाल्छु त्यसपछि हेरौँ भन्ने त्यस्तो सोच छ भने चाहिँ अब तपाईँहरूको इच्छा कसरी खोर बनाउन चाहनुहुन्छ त्यो बनाउनु होला। र हाम्रो चाहिँ भालेहरू यिनै हुन्, भिडियोमा देखाएकै भालेहरू हुन्। र यिनैका चल्ला निस्किन्छन् र यही चल्लाहरू हामीले बिक्री गर्ने हो। र उत्पादन चाहिँ तपाईँहरूले एकैचोटि धेरै त पाउनुहुन्न, एकचोटिमा 500 देखि 1000 सम्म पाउनुहुन्छ। र तल्लो भनेको हामीले 200 वटाको चाहिँ मिनिमम अर्डर चाहिँ 200 वटा भन्छौँ, किनकि हामीलाई पनि अब जाऊ लोड गर यताउता मिलाउन भन्दा दुःख हुन्छ। त्यसले गर्दा हामीले 200 भन्दा तल चाहिँ हामीले खासै अर्डर चाहिँ लिँदैनौँ। कोही साथीहरूलाई चाहिएको छ थोरै 100 पिस छ भने कृपया यहीँ आउनुहोला, लिएर जानुहोला भन्न चाहन्छु। र अब कोही साथीहरू हुनुहुन्छ टाढाबाट चाहिँ यहाँ आउन भन्दा तपाईँहरूलाई चाहिँ उहीँबाट अर्डर गर्नुभयो भने चाहिँ हामीले पठाइदिन सक्छौँ। तपाईँहरूलाई यहाँ आउँदा जाँदा तपाईँहरूलाई भाडा महँगो पर्छ, अनि कुखुराको मूल्य चल्लाको मूल्यमा पनि तपाईँहरू आउने जाने सबै भाडा जोड्दा महँगो पर्छ। त्यसले गर्दा तपाईँहरू उहीँ बसेर म अर्डर गर्दा पनि हामीले यहाँबाट पठाइदिन्छौँ। र बाटोमा त्यो मर्ने सम्भावना चाहिँ हुँदैन। हामीले एकदम सही तरिकाले कार्टुनमा प्याक गरेर एकदमै राम्रो तरिकाले एकदम सेफ तरिकाले चाहिँ हामीले चल्ला पठाउँछौँ, गाडीमा पठाउँछौँ र तपाईँहरूको ठाउँसम्म पुर्याइदिन्छौँ। र कोही साथीहरू अब अलि भित्र बस्नुहुन्छ भनौँ न, बाटोको सुविधा भनौँ, सानो गाडीहरूको मात्रै सुविधा छ, ठुलो गाडीहरू जाँदैन भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ साथीहरू हाइवेसम्म आउनु पर्यो। हाइवेसम्म आइसकेपछि तपाईँहरूले चल्ला लिएर जान पाउनुहुन्छ। र जुनसुकै ठाउँ टाढाको जतिसुकै टाढाको ठाउँ पनि हामी सकुशल कुखुरा चाहिँ चल्लाहरू चाहिँ पुर्याइदिन्छौँ। तपाईँ हजुरहरू ढुक्क भएर चाहिँ अर्डर गर्दा हुन्छ। र कुखुरालाई चाहिँ तपाईँहरूले 7 दिनको दिन रानीखेतको भ्याक्सिन चाहिँ अनिवार्य रूपमै लगाउँदा राम्रो हुन्छ। र 14 दिनको चाहिँ कम्बारोको भ्याक्सिन फेरि लगाउनु पर्ने हुन्छ। अनि 21 दिनको दिन चाहिँ रानीखेतकै भ्याक्सिन फेरि रानीखेतको रिपिट भ्याक्सिन लगाउन चाहिँ एकदम राम्रो हुन्छ। र रानीखेतको भ्याक्सिन लगाइसकेपछि 21 दिनको दिन रानीखेतको भ्याक्सिन लगाइसकेपछि तपाईँहरूको कुखुरालाई फलपक्सको पनि भ्याक्सिन हान्नुहुन्छ भने पनि ठिकै छ, नभए भने हामीले चाहिँ प्यारेन्टहरूलाई हानिसकेका हुन्छौँ। त्यसले गर्दा सायद तपाईँहरूलाई फलपक्सको भ्याक्सिन लगाउनु चाहिँ पर्दैन। प्यारेन्टहरूलाई चाहिँ हामीले लगाइसकेको हुँदाखेरि त्यो चल्लाहरूमा चाहिँ त्यति अहिले चाहिँ फलपक्सको समस्या देखिएको छैन। त्यसले गर्दा फलपक्सको चाहिँ भ्याक्सिन लगाउनु पर्दैन। तपाईँहरूले रानीखेत र गम्बारोको भ्याक्सिन चाहिँ सकेसम्मै लगाउनु होला, तपाईँको नजिकको भेटनरीमा गएर खरिद गर्नुहोला। र कुखुरालाई चाहिँ चल्ला लैसकेपछि तापक्रमको कुराहरू एकदमै ध्यान दिनुहोला। सबैले धेरै साथीहरूले चाहिँ तापक्रम पुर्याउन नसकेर चल्ला मरेका छन्। हामीले के सोच्छौँ भने हामीलाई गर्मी भइसके पछाडि चल्लालाई पनि गर्मी भयो होला भन्ने सोच्छौँ, त्यो चाहिँ होइन। किनकि चल्लालाई तपाईँको 32 डिग्रीदेखि लिएर 36-37 डिग्रीसम्म पनि केही हुँदैन। त्यति डिग्री सेल्सम्म हुर्काउँदा हुर्काउनु, त्यति तापक्रममा हुर्काउनु भयो भने चाहिँ बल्ल चल्लाहरूलाई राम्रो तापक्रम पुग्छ। कोही साथीहरूले चाहिँ अब भनौँ न हामीलाई घाम लागेको बेलामा 30 डिग्री भयो भने पनि हामीलाई गर्मी हुन्छ। अब हामीले सोच्छौँ हामीलाई गर्मी भइसके पछाडि चल्लालाई पनि गर्मी भयो होला भन्नु सोच्नुहुन्छ, अनि चल्लाहरूलाई चाहिँ त्यति केयर गर्नुहुन्न, बत्तीहरू बालिदिनुहुन्न, अनि चल्लाहरू चाहिँ चिसोको कारणले मर्छ। धेरै साथीहरूले चाहिँ मैले देखेको छु, धेरै साथीहरूले चाहिँ चिसोबाटै मार्नु भएको छ आफ्नो चल्लाहरू, चिसोकै कारणले मरेको छ। त्यसले गर्दा कोही साथीहरूले चाहिँ 100 चल्ला बराबर एउटा बल्ब बाल्ने, 100 वाटको मात्रै बल्ब बाल्ने गर्नुहुन्छ। त्यो गर्दा चाहिँ चल्ला धेरै चिसोको कारणले मर्छ, त्यो ख्याल गर्नुहोला। कति साथीहरूले चाहिँ यो चल्ला लैसकेपछि चल्लालाई जाडो भएर चल्ला डल्लो पर्छ, डल्लो परिसकेपछि त्यो ख्याल नगर्ने गर्दा चल्लाहरू खप्टिएर पनि मर्ने गर्दछ। र चल्लाहरू जब चिसो भएपछि तिनीहरू एकदमै डल्लो परेर हिँड्न चल्न पनि सक्दैन, अनि चल्ला नराम्रो पठाउनु भयो भन्ने कुराहरू पनि गर्नुहुन्छ। तपाईँले चल्ला रिसिभ गरिसके पछाडि चल्लालाई जति सक्दो चाँडो लगेर कुखुराहरू चाहिँ खोलेर तपाईँहरूले चाहिँ तापक्रम एकदमै मेन्टेन गरेर राख्नुपर्छ। 32 डिग्रीदेखि माथि 36 37 डिग्रीसम्म चाहिँ राख्नुभयो भने चाहिँ तपाईँको चल्लालाई तापक्रम मजाले पुग्छ र चल्ला स्वस्थ गरी हुर्किन्छन्। तपाईँले सुरुमै तापक्रम पुर्याउनु भएन भने तपाईँको चल्लालाई निमोनिया हुन्छ र मृत्युदर बढी हुन्छ। त्यो चाहिँ एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु। र अरू कुराहरू पनि केही बुझ्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। हामीले जति जानेका छौँ, जति बुझेका छौँ, जति गरिराखेका छौँ त्यो कुराहरू हजुरलाई सेयर गर्ने। यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
जय किसान।